चाहिँ हाम्रो दही भर्खर पानी उग्रेर चट्ट भइरहेको छ अहिले चाहिँ। त्यहाँ म पढेको स्कुल 4सम्म, यता घरहरू भइहाल्यो नि। त्यो मकैहरू चाहिँ उता भइरहेको छ। Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म नि सन्चै छु। सो आज चाहिँ बिहान बिहान उठ्ने बित्तिकै सो अहिले चाहिँ मैले भात खाइसकेँ टन्न पेट फुल्लाएर। अनि हेर्नु न कस्तो दिन क्या, पानी परेर यस्तो हालत छ कि गाइज है। यता चाहिँ हाम्रो बखरीहरू छ। सो अब म चाहिँ हाम्रो चाहिँ गुम्बा बनाउँदैछ। गुम्बा चाहिँ 3 वर्षे गुम्बा हो, 80 81 82 होला सायद। जस 3 वर्ष 3चोटि बजेट हालेर बनाउने। अनि एकचोटि फेरि ढलान छ, एक तला 3 तले बनाउनु छ अरे, एक तला ढलान छ। अब त्यसैको लागि जाँदै हो, पानी परिरहेको छ हेरौँ। यो चाहिँ हाम्रो पुरानो घर, तर भत्किसक्यो, यहाँ भर्याङ पनि भत्किसक्यो। अब जानुपर्ने हुन्छ। अनि त्यहाँबाट हाम्रो पुरानो घर चाहिँ होइन यस्तो भइसक्यो, ढलिसक्यो भन्दा पनि फरक पर्दैन, किनभने हेर्न सक्नुहुन्छ यस्तो थियो। अब हेर्नु न के छ, डेन्जर छ नि त नि, भत्किसक्यो, त्यही भएर थुनेको ढोका चाहिँ। सो अब हामी चाहिँ जाने हो पर गुम्बा बनाउने ठाउँमा। त्यही हो, सबैजना सब्सक्राइब गरिदिनु होला च्यानललाई। New video new day new भिडियोको साथमा आइसके म। पानी परेर गाइज यस्तो चिसो छैन नि, कुरै नगर्नु गाइज, आम्मामा यस्तो चिसो छ। सो यहाँ हाम्रो चाहिँ किबी छ, एउटा किबी। यो ठुल्ठुलो रुखहरू यो हुन्छ, यो चाहिँ पाउलेनीको रुख भन्छ। यो चाहिँ घाँस पनि हुन्छ अनि काठ पनि हुन्छ। त्यही अब जानुपर्ने हुन्छ टक्क लगाएर। यहाँ अङ्कलहरू छ, दाईहरू सबै क्या। त्यो यसको लागि चाहिँ गुम्बाको लागि चाहिँ हाम्रो सबै यता एरियाको नजिक नजिक पर्ने जति सबैजनाले ढलानको लागि चाहिँ एकैचोटि गर्नुपर्छ नि त, मान्छे पुग्दैन, त्यही भएर एकैचोटि बोलाएको सबैजनालाई। अब जानुपर्ने हुन्छ टक्क लगाएर। यता पनि हेर्नु यस्तो, यता पनि छैन, यता पनि यस्तो भइसक्यो। यहाँ पहिले चारो चारो पकाएको थियौँ, यता पनि यस्तो हालत सबैतिर बिग्रेको छ। ल ल अहिले तपाईँहरूलाई म अब उतै गुम्बातिर यसो ट्याक्क टुक्क भिडियोमा देखाउँछु है त, बाई। ल so guys, welcome back again. टक्क लगाएर आन्टीजी के हो तपाईँ चाहिँ यता सिमेन्ट घोल्ने तपाईँलाई जिम्मा? यो चाहिँ हाम्रो दही
के हो भिडियो गर्नुपर्छ के हो?
भिडियो गर्नुपर्छ नि आखिर,
ए ल ल ठिक छ।
केटा युट्युबमा हाल्नु पर्यो नि।
मेरो मान्छे नआउनु।
ल हजुर, यस
के
लडिन्छ केटाहरू।
तपाईँ भ्लगरै हो कि होइन?
No vlogger, no vlogger, only videographer भन्नु। घोल्ने जिम्मा तपाईँलाई दियो। भर्खरसम्म पानी परेको थियो, अहिले चाहिँ टक्क उक्रिरहेको छु।
ल come on.
यहाँ माथिबाट यस्तै भयो, टक्क लगाएर अब जाउँ जाउँ, भिडियो बनाउँदै हिँड्नुपर्छ। यहाँ वाइफाई चल्छ कि चल्दैन स्कुलमा?
भन्दैनको
अँ
यो भित्र चाहिँ के छ टोइलेट?
यो टोइलेट त पुरानो, यो पानी हुनु पऱ्यो नि टोइलेटमा। अन्त चाहिँ खाने डाँडा भर्खर पानी उग्रेर चट्ट भइरहेको छ अहिले चाहिँ।
सिधै तल झरिन्छ
ख्याल ख्यालमा भिडियो गर्ने।
टाढै तल गएर के
तिमीलाई सुहाउँछ सरर। कस्तो दामी उग्रिरहेको हेर्नु न, सर सर माथि माथि गइरहेछ। अब टक्क एकछिन अब सकिन आँट्यो, त्यस पछाडि खाजासाजाको व्यवस्था हुन्छ। अनि त्यहाँबाट धुलो। यो चाहिँ हामी म पढेको स्कुल 4सम्म, यता घरहरू भइहाल्यो। त्यही हो अब।
सुन्नु न गुम्बाको परिचय तपाईँले
हुनेवाला भविष्यमा
अध्यक्ष हो, अध्यक्ष म।
वडाको अध्यक्ष हो, के को परिचय?
वडाको होइन, गुम्बाको त्यो म। वडाको अध्यक्ष हो।
सो गाइज, म चाहिँ घर आइसकेँ। हाम्रो दुईवटा बोकाहरू, यो चाहिँ हाम्रै घरमा बिहाको ब्यारा गर्दैछ। सो म चाहिँ आइसकेँ होइन, अघि आएको आउनु चाहिँ, तर एकछिन बसियो, आराम गऱ्यो, लास्टै जिउ दुखिरहेको छ, धेरै पछि उचालेर होला। सो हाम्रो मकैहरू चाहिँ त्यत्रो भइरहेछ, मकैबारी यता टक्क लगाएर आइयो, खाजासाजा खाइयो। अनि उफ, आरू चाहिँ हाम्रो सकिसकेछ। यहाँ बोर्ड थियो, बोर्ड सकिसकेछ। मकैहरू यत्रो भइरहेछ। मकै मात्र बढेको मात्र हो, खासै उयो चाहिँ लागेको छैन, घोगा चाहिँ लागेको छैन, बढेको मात्र हो। अनि अघिसम्म त थोरै पानी परेको थियो, अहिले चाहिँ झन् मौसमहरू कस्तो उज्यालो उग्रिरहेको छ, टक्क उग्रिरहेको छ अहिले चाहिँ। अब यस्तो तर्सिनु भयो, थुरुङ्ग भइदियो क्या। सो यहाँ चाहिँ एउटा गुराँसको रुख थियो, यहीँ छ अझै पनि। सो अब त्यही हो, अब गुम्बा सुम्बामा गइयो, ल त्यो उयो गर्नु थियो ड्राई गर्नु, अघि हेरिहाल्नु भयो गुम्बा पनि। त्यो चाहिँ अब फिनिसिङ हुँदै आउँदै गइसकेको, अब खासै धेर छैन फिनिसिङ हुनुको लागि। ल सर्प छ कि जस्तो लाग्दैछ क्या, फिनिसिङ हुनुलाई अब धेरै छैन। हाम्रो पुरानो घर यो चाहिँ लडिसकेको छ। त्यो अब अनि यो चाहिँ हाम्रो बाख्राखोर, यता हाम्रो छ, यता एउटा गाई छ अनि एउटा बाछा, अनि यो दुई कतिवटा छ बोका खसीहरू चाहिँ कतिवटा छ थाहा भएन। यिनीहरूको भाले के गर्ने, चार पाँचवटा रहेछ। अब यहाँ काफलको बोट छ, यो चाहिँ हाम्रो फल छ है, तर यो वर्ष अर्को, यो वर्ष फलेन, अर्को वर्ष फल्छ। सो गाइस, अब एन्जिला भन्छ, एन्जिला कहाँ पुगिसक्यो। त्यही हो गाइस, अब चाहिँ पौड करेलाको खासै थाङ्रा पनि लगाइएको छैन रहेछ यसपालि त। अब लाउँछु होला म अब भोलितिर पर्सितिर उग्रेको बेला। पानी हेर्नु थोरै पर्दैन, बाह्रै काल पानी पर्छ यहाँ। त्यही हो गाइस, भिडियो आजलाई चाहिँ यति नै हुन्छ, किनभने धेरै बनाउनु हुन्न, टक्क टुक्क बनाउने हो। भिडियो चाहिँ बनाउँछु बनाउनु त थोरै थोरै बनाउँछु। अनि जो जसले लास्टसम्म हेरिदिनु भयो धन्यवाद। र आजलाई भिडियो यति नै हुन्छ। त्यही हो, अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ है त guys. Bye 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 bye.